हाम्रो काम प्रश्न गर्ने हो, हामी प्रश्न गरिरहनेछौँ र यो जीवित छ यो प्रश्न।
हो,
अहिले पनि नयाँ पोलिटिकल पार्टीहरूलाई खबरदारीको साथ म प्रश्न गर्न चाहन्छु कि तपाईँले गरेको सात बुँदेमा इभन तपाईँ चाहिँ रासपाले हिजो प्रत्यक्ष प्रधानमन्त्री शासन प्रणालीमा जान्छु भनेर गएको चुनावमा दिएको एजेन्डा पनि भाग्यो,
प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने एजेन्डा पनि भाग्यो नि।
लुकाउनु भएको छ उहाँहरूले। त लुकाई लुकाई जनतालाई कतै धोकाधाडी हुनेछ कि भोलि फेरि यसरी अर्को ठगहरू, महाठगहरूको फेरि जन्म हुन्छ कि, मलाई यसमा चिन्ता भयो।
यसको मतलब आम नागरिकहरू प्रदेश संरचनाबाट आजित छन्, संविधानको अहिलेको स्ट्रक्चरबाट आजित छन्।
आम नागरिकलाई फेरि गुमरामा हरेक कुरा तपाईँ भन्नुहोस् न, म त्यो तपाईँलाई त्यो भन्दा पनि म के मूल प्रश्न ल्याउँछु भने तपाईँको अहिलेको संसदीय मोडलले एउटा प्रधानमन्त्री 5 वर्षको लागि स्थायी रूपमा चलाउने एउटा सरकारको कल्पना गरेको छैन हो। ती 3 महिनामा सरकार परिवर्तन हुन्छ, बन्दै बन्दैन।
कोलिसन नगरी सरकारै नबन्ने स्थिति छ।
अर्को कुरा, एउटा पार्टीले पूर्ण बहुमत ल्याउने अवस्था छैन। कुरा बुझ्नु है, एउटा पार्टीले पूर्ण बहुमत ल्याउने अवस्था अहिलेको संविधानको मोडालिटीमा छैन। धेरै पार्टीहरू मिलेर इन्क्लुसिभ डेमोक्रेसीको नाउँमा भागबन्डा गरेर होइन, सबै मिलेर बाँडीचुडी खाने मोडालिटी बनाइएको छ। यो तपाईँको समानुपातिक मोडालिटी जुन राखिएको छ त्यसले त्यो खालको मतलब चाहिँ गरिदियो। प्रत्यक्षमा अब चुनाव जितेर प्रत्यक्षको लार्जेस्ट हुनसक्छ कुनै पार्टी, तर समानुपातिकको कारणले गर्दाखेरि उसले मतलब चाहिँ संसदमा ल्याउनै सक्दैन। भनेपछि यसको कारण त पत्ता लगाइसक्यो नि त। यसको कारण के छ भन्दाखेरि संसदीय यो अहिलेको व्यवस्थामा हामी कि त यसै मोडालिटीमा स्थिरताको मोडालिटी खोजेर दिनु पर्यो, बालेन र के अरे हाम्रो रविजीहरूले ल्याउनु पर्थ्यो, अस्तिको बुँदामा लेख्नुपर्छ होइन। त्यो खालको पोलिटिकल स्ट्रक्चरलाई यसलाई स्थिरता गर्ने मोडालिटी के हो?